11:30 हुन लागेछ। म चाहिँ अब फ्री भएँ क्या। प्रायःजसो 11:30 12 बजेदेखि चाहिँ म दिनभरि फ्री नै हुन्छु। अनि अब स्कुल जाने स्कुल जान्छन्, अफिस जाने अफिस जान्छन्, आफ्नो घरको ड्युटी सकिसकेपछि चाहिँ म फ्री हुन्छु। यो डिजिटल अनलाइन बिजनेस सुरु गर्नुभन्दा अगाडि चाहिँ म यसै अरूको सोसल मिडिया कन्टेन्ट चाहिँ स्क्रोल गरेर टाइम पास गर्ने चाहिँ उपाय खोज्थेँ। कसरी चाहिँ 4 बजाउनु, 4 बजेपछि चाहिँ बच्चा आउँछ, अनि त्यसपछि त फेरि आफ्नो ड्युटी हुन्छ होइन। अनि यस्तो लाग्थ्यो कि अब म चाहिँ 35 प्लस भइसकेँ, मेरो बच्चा पनि ठुलो भइसक्यो, मैले पढेको कुराहरू चाहिँ मैले बिर्सि पनि सकेँ, अनि मलाई कुनै एक्सपिरियन्स छैन, म गरौँ त के गरौँ, अब सायद म मेरो लाइफमा चाहिँ केही पनि गर्न सक्दिनँ, कुनै इन्कमहरू गर्न सक्दिनँ, कुनै कुरा सिक्न सक्दिनँ भन्ने जस्तो लाग्थ्यो क्या। यति नै हो, अब मेरो लाइफ छैन, अब कति बाँचिन्छ बाँचिन्छ भन्ने जस्तो लाग्थ्यो होइन। अनि मैले सोच्न चाहिँ सोचेको के चाहिँ गरौँ आफू फ्री भएको टाइममा भन्ने जस्तो चाहिँ लाग्थ्यो। अनि अब के गर्ने, अब घर छोडेर बाहिर जान नपाउने होइन, बच्चा आउँछ, अनि त्यसले गर्दाखेरि चाहिँ घरमै बस्नुपर्ने बाध्यता। अनि पहिलादेखि नै म चाहिँ एउटा एकदमै महत्त्वाकाङ्क्षी क्या, मलाई चाहिँ केही गर्नुपर्ने। मैले चाहिँ एसएलसी फेल भएँ म होइन, अनि कम्पार्ट दिएँ। हाम्रो बेलामा कम्पार्ट भन्ने हुन्थ्यो होइन, सेकेन्ड चान्स पाइन्थ्यो, एउटा मात्रै सब्जेक्ट दिन पाइन्थ्यो। एसएलसीमा फेल भएँ, अनि अप्सनल म्याथमा, अनि त्यो मैले कम्पार्ट दिएर पास गरेँ। पास गरेपछि एक वर्ष त ग्याप भयो होइन। ग्याप भइसकेपछि हाम्रो चाहिँ कस्तो चलन हुन्थ्यो भने त्यो बेलामा चाहिँ कम्प्युटर सिक्न जाने, एसएलसी दिएपछि कम्प्युटर सिक्न जाने भन्ने चलन हुन्थ्यो। अनि कम्प्युटर सिक्न गएँ। कम्प्युटर सिक्न जाँदाखेरि नि अब यताउति साथीहरू भेटघाट हुन्थ्यो, अनि कम्प्युटर सिकेर केही गरौँला भन्ने सोच हुन्थ्यो नि त। अनि मलाई चाहिँ जब गर्न एकदमै मन लाग्ने क्या, अरूहरू जब गर्न गएको देख्दाखेरि म पनि त्यस्तै जब गर्न पाए हुन्थ्यो नि भन्ने जस्तो। अनि मैले +2 सकेपछि जब पनि गरेको है, जब पनि गरेँ, विभिन्न सेक्टरमा गरेँ, के अरे एउटा टेलिकम्युनिकेसनमा गरेँ, मार्केटिङ गरेँ, लाइब्रेरीमा गरेँ, धेरै ठाउँमा गरेँ, धेरै कुराको एक्सपिरियन्स छ। अनि त्यति बेलादेखि नै मलाई थाहा भयो कि जबले चाहिँ केही पनि हुँदैन भनेर। मलाई लाइफ चेन्ज गर्नु छ। मेरो चाहिँ एउटा सपना के थियो भने म आफ्नो कमाइ आफू चाहिँ इन्डिपेन्डेन्ट हुनु थियो, मलाई कसैमाथि बोझ बन्नु थिएन, मलाई चाहिँ आफू खुसी, आफू मन लागेको कुरा आफ्नै खर्चले आफ्नै कमाइले चाहिँ गरौँ भन्ने लाग्थ्यो नि त होइन। अनि त्यो सोचले गर्दा मैले कामहरू गरेँ, घरमा पनि हेल्प गरेको होइन कमाएर। अनि अहिले चाहिँ अब बच्चा भइसकेपछिको सिचुएसन अर्कै हुँदो रहेछ क्या होइन। घर बच्चालाई चाहिँ प्रायोरिटी दिने, आफ्नो खुसीभन्दा पनि खुसीलाई सबै त्यागेर चाहिँ बच्चाको लागि हामी चाहिँ सबै कुरा छोड्दो रहेछौँ होइन। अनि त्यो कारणले गर्दा बच्चा हुर्क्यो, अब चाहिँ केही गरौँ न त भन्ने हिसाबले चाहिँ मैले यो बिजनेस जोइन गरेको छु है। मेरो स्टोरी चाहिँ सालाखाला यस्तो नै हो। यदि हजुर पनि यस्तै हुनुहुन्छ, यस्तै सिचुएसनमा हुनुहुन्छ भने चाहिँ यो बिजनेसको बारेमा बुझेर केही सिकेर कमाउन पनि चाहन्छु भन्नुहुन्छ भने यो बिजनेस तपाईँको लागि हुनसक्छ। तपाईँले मलाई चाहिँ म्यासेज वा कमेन्ट गर्न सक्नुहुन्छ है त। Bye bye.